Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर शिवजी यादवसँग। उहाँसँग निकै लामो राजनीतिक अनुभव छ, पेसाले इन्जिनियर भएको हुनाले प्राविधिक अनुभव पनि छ, सरकारी सेवामा पनि रहनुभयो, त्यो पनि बुझ्ने राख्नु भएको छ। संविधान सभाको सदस्य भएको नाताले यो संविधान कसरी बन्यो त्यो कुरा पनि छ र अहिले एउटा पार्टी जनता प्रगतिशील पार्टीको एउटा वरिष्ठ पदमा पनि हुनुहुन्छ, उपाध्यक्ष। त उहाँसँग आजको अङ्कमा हामी अलि बढी केन्द्रित भएर नेपाली राजनीतिले लिँदै गरेको मोडको बारेमा चर्चा गर्नेछौँ। यत्रो दुई तिहाईको सरकार छ, हरेक हप्ता प्रधानमन्त्रीले यो सरकार ढल्दैन भनेर भाषण गर्दै हिँड्नु परेको छ। सरकार बलियो छ कि कमजोर छ? अनि नेपालको वाम पार्टीहरूको बीचमा चलिरहेको छिनाछप्टी, एकले अर्कोलाई लगाइरहेको आरोप प्रत्यारोप, यसको अन्तर्कथाहरूलाई खोज्दै खोतल्दै जाने हो भने के सङ्केतहरू भेटिन्छ, त्यो पनि आजको हाम्रो चर्चाको विषय रहनेछ। र यो सहकारी ठगी प्रकरणमा रवि लामिछाने पक्राउ परिसकेपछिको स्थिति बेग्लै प्रकारको बनेको छ। त नेपालको राजनीतिले अब लिँदै गरेको मोड कुन हो, अब हिँड्दै गरेको नेपाली राजनीतिको बाटो कुन हो, आज हामी त्यसमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। र हामीले यो आन्तरिक रूपमा घरेलु राजनीतिको चर्चा गरिरहँदाखेरि चाहिँ विश्व राजनीतिले निहालेर हेरिराखेको अमेरिकाको चुनाव छ र त्यहाँको पद्धतिको बारेमा पनि मानिसहरू बहस गरिराखेका छन्। त त्यसले नेपाल जस्तो देशमा ल्याउन सक्ने तरङ्गहरूको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
डाक्टर साहब, अब यो ठुला ठुला हाम्रा चाडपर्वहरू सकिए, छठ आइराखेको छ, त यो बिचमा चाहिँ नि अब राजनीतिले बिस्तारै एउटा कोर्स लिने, अब एक हिसाबले भन्यो भने जब यो कार्तिक मङ्सिर पुसको समय आउँछ त यो आन्दोलनको मौसम हो भन्छन् धेरै मानिसहरू, सडकमा उत्रने यो एउटा मौसम पनि बनिराखेको छ। तर डाक्टर साहब, यो अहिले हाम्रो दुई तिहाईको सरकार छ, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, यति मजबुत सरकार छ सङ्ख्याको हिसाबले, र पनि आम मानिसहरूमा यसले एउटा आशा जगाउन सकिराखेको छैन। मानिसहरू फेरि पनि निराश छन्, यसले के गर्ला र उही निराशा नै प्रकट गरिराखेका छन्। त तपाईँले यसलाई अलिकति गहिरो ढङ्गबाट हेर्दाखेरि यति मजबुत सरकारले पनि आशा जगाउन नसक्नुको कारण के हो?
प्रकाशजी, एकदम सही कुरो यहाँले भन्नुभयो। यो सिजन भनेर जुन भन्नुभयो नि, वास्तवमा नेपालमा यो आन्दोलनहरू अहिलेसम्म हुँदै गरेको यही बेलामा हुन्छ, किनकि यो बेलामा चाडपर्व पनि सकियो, अब आफ्नो बाली नाली, अब कृषि प्रधान देश, मानिसहरू पनि त्यसमा व्यस्त भएकोबाट अलिकति फुर्सतिलो बेला, त्यसले गर्दा पछि अलिकति अब फेरि अब त्यो कलेक्ट गर्ने बेला आउँछ, त्यो धान बाली भित्र्याउने बेला आउँछ, भनेपछि यही बेलामा अलिकति मौसमको हिसाबले पनि ठिक र मानिसले पनि फुर्सदिलो हुने भएकोले यही बेलामा चाहिँ यस्ता किसिमको तरङ्ग ल्याउने केही आन्तरिक राजनीतिक दलहरूको अथवा केही भनौँ न ती शक्तिहरू जसले चाहिँ आन्दोलन गराउँदा रहेछन् तिनीहरूलाई चाहिँ उपयुक्त हुँदो हो। त्यसले गर्दा वास्तवमा अहिले सिजन चाहिँ भएकै हो। यहाँले जुन भन्नुभयो यो यस्तो दलहरू अहिले ठुल्ठुला दलहरू हुँदा पनि नि यस्तो अस्थिरता, यस्तो अन्यलको अवस्था किन भने म चाहिँ नि विगत यो सरकार गठन हुने बेलामा हुने बित्तिकै हामी बसेका थियौँ, त्यतिखेरको मलाई सम्झना छ। यहाँले सोध्नु भएको थियो यो सरकार त अब दुई तिहाई झन्डै झन्डै दुईवटा ठुला दल मिलेपछि सङ्ख्याको हिसाबले त कमजोर भएन भनेपछि अब कस्तो अब यिनीहरूले जुन भनेको छ कतिसम्म टिक्छ भन्दाखेरि मलाई जहाँसम्म सम्झना छ यो चाडपर्व त्यतिखेर मैले भनेको थिएँ यो हनीमुन मनाउन्जेलसम्म त अहिलेसम्म इतिहासमा नभएको कुरो यो कसैले के गर्दैन। हनीमुन सिद्धिनासाथ यो सरकारको आयु एक हिसाबले सकिया जस्तो हुन्छ, चाडपर्व पनि सकिन्छ, अमेरिकाको चुनाव पनि सकिन्छ, त्यस लगत्तै यो सरकार चेन्ज हुन्छ भन्ने मलाई त्यतिखेरै भान भएको थियो। किनभनेदेखि त्यो गठन हुँदा नै यस्तो अप्राकृतिक किसिमले यो सरकार गठन भएको थियो, जसले गर्दा यो कुनै आफ्नो आन्तरिक कारणभन्दा पनि बाह्य कारणले प्रभावित भएर त्यो चाहिँ सरकार परिवर्तन भएको भान हुन्थ्यो। त्यसले गर्दा अब यो 3 महिनाको त्यसमा जुन किसिमले हामीले अन्दाज गरेका थियौँ लगभग त्यस्तै हुँदै सकियो।
भनेको चाडपर्व पनि सकियो, अब हामी कार्तिक मङ्सिरको बिचमा छौँ, त सरकारको अब आयु पनि अब सकिन।
आयु लगभग यो सकिसकेको छ। अब यो त खालि देख्नलाई मात्र यो सरकार बाँकी छ, नत्र भनेदेखि यसको भित्री आफ्नो जुन अवयव जुन छ नि सरकार चल्ने, त्यो चाहिँ खोक्रो भइसकेको छ। किनभनेदेखि यो काङ्ग्रेस पार्टीको बलमा यो सरकार छ, सबभन्दा ठुलो दल काङ्ग्रेस पार्टी, र त्यही पार्टीभित्र अब यो सरकारको बारेमा जब चियो चर्चा भइरहेछ यसलाई के गर्ने भनेपछि नि भित्रभित्र होमवर्क अब अर्को सरकार कस्तो बन्ने भन्ने कुरोमा चाहिँ भित्रभित्र चलिरहेछ, जसको छनक हामीले बाहिर अहिले पाउन सकेका छैनौँ। किनभने भित्रको आगो जुन छ नि, धुवाँ बाहिर ननिस्किन्जेसम्म त मानिसले भित्र आगो छ भन्ने त थाहा हुँदैन। भनेपछि अब भित्र अब धुवाँ निस्किने निस्किने बेला भएको छ। छठ पछि यी सब कुराहरूको चियो चर्चा कसको सरकार बन्ने के बन्ने भन्ने कुरा हुन थाल्छ, चर्चा हुन थाल्छ,
मतलब बाक्लो किसिमले चर्चा हुन्छ अहिले चाहिँ नि। त्यसो भए यो सरकारको आयु सकिसक्यो, अर्को सरकार निर्माणको क्रम चाहिँ गर्भभित्र चलिराखेको छ।
चलिरहेछ। यो कुरो चाहिँ नि
त्यसो भए प्रधानमन्त्रीले हरेक हप्ता यो सरकार मजबुत छ, यो सरकार ढल्दैन भनिराख्नुको कारण चाहिँ नि उहाँले भित्र यो उहाँलाई यो अनुभव भइसकेको छ कि महसुस भइसकेको छ कि मेरो सरकार ढल्दैछ अथवा गडबडी हुँदैछ भन्ने कुरा उहाँलाई फिल भइसकेको छ।
बिल्कुल बिल्कुल उहाँ चाहिँ सरकारमा आउँदाखेरि नै उहाँ आउने बेलामा आउने दिनमा जुन किसिमले उहाँ चाहिँ ढुक्कसँग भन्नुभएको थियो, प्रचण्डजीले बेला बेलामा यो कुरा चाहिँ उच्चारण गर्नुहुन्छ, मर्दा पनि सँगै, बाँच्दा पनि सँगै, स्वर्ग जाँदा पनि सँगै जाने, हामी चाहिँ नि अब नछुट्टिने भनेपछि भनेको भोलिपल्टै यो सरकार बन्नु भनेको यो सरकार प्राकृतिक किसिमले बनेको सरकार होइन। त्यसले गर्दा बाध्यतावश कुनै यस्तो परिस्थिति आयो जो चाहिँ नि अब राजनीतिमा कतिपय कुरा, अन्तर्राष्ट्रिय कुरा यो कहिले पनि नखुल्ने गरी त्यो चाहिँ छोपिएको हुन्छ। त्यसले गर्दा त्यो परिस्थितिले गर्दा यो सरकार बन्यो, उहाँलाई बाध्य भएर प्रधानमन्त्रीको पद स्वीकार गर्नु पर्यो, अगाडि आउनु पर्यो, कुर्सीमा बस्नु पर्यो। किनभनेदेखि केपी कामरेडलाई मैले जति चिनेको छु, उहाँको अहिलेको कार्यकालमाको जसले पनि यो कुरोलाई अनुभव गरेको हुनुपर्छ, उहाँमा जुन किसिमको जोस जागर एक खालको उहाँको अहिलेसम्मको राजनीतिक चरित्र हो, त्यो कुनै पनि व्यवहार अहिलेको सरकारमा त्यसको छनक देखिएको छैन।
भनेको उहाँमा न उत्साह, न जोस, न जाँगर, होइन, केही पनि देखियो, न डेलिभरी।
हो, केही पनि देखिएको छैन र न डेलिभरी। र उहाँले काम गर्नुपर्ने जुन एउटा चाहिँ प्रकृति हो।
त्यसो भए नि डाक्टर साहब, यो 3 महिनाको लागि चाहिँ नि यत्रो मजबुत नेपाली कङ्ग्रेस र नेपाली नेकपा एमाले मिलेर यत्रो मजबुत सरकार यो 3 महिनाको लागि बन्नु चाहिँ किन पर्यो त?
अब यही यहाँ चाहिँ नि यी बुझ्न सबभन्दा गाह्रो कुरो, पेचिलो कुरो नै यही छ। अब यसमा हाम्रो भित्री कारणभन्दा पनि बढी चाहिँ यो सरकार फेरबदलमा पछिल्लो समयमा जुन यो नेचुरल किसिमको जतिखेर पहिलोचोटि सरकार निर्वाचन सकिने बित्तिकै एउटा राजनीतिक सहमति भएर जुन किसिमको सरकार बनेको थियो, बन्ने बेलामा राजनीति चुनाव सकिने बित्तिकै गठबन्धनहरूको आफ्नो छलफलबाट जुन किसिमको एउटा सहमति हुँदै थियो, त्यसमा काङ्ग्रेस, हाम्रो माधवजी र प्रचण्डजीको जुन गठबन्धन थियो, त्यो गठबन्धनले बहुमत पाइसकेपछि त नेचुरल रूपमा त्यसको सरकार बन्नुपर्ने थियो। त्यो सरकारमा नि बन्ने बेलामा प्रधानमन्त्रीत्वमा प्रचण्डजीलाई प्रचण्ड जुन किसिमले वचन दिएको थियो त्यसमा चाहिँ हेरफेर हुने शङ्का भएपछि अब भित्री रूपमा के भयो, प्रचण्डजी त्यतिखेर अप्राकृतिक किसिमले त्यसबाट उछेटिएर एमालेसँग गएर सरकार बनाइदिनु भयो। नत्र भनेदेखि त्यो गठबन्धनले जुन किसिमको होमवर्क गर्दै थियो र तीनजनाको बिचमा 5 वर्षको कार्यकालको बाँडफाँड भएको थियो, त्यो भनेको प्राकृतिक थियो।
बाँड मतलब प्रचण्डजीले माधवजीलाई धोका नदिइदिनु भए भए त्यो गठबन्धनले नै आज निरन्तरता पाइराखेका हुन्थ्यो।
हजुर बिल्कुल, त्यसले निरन्तरता पाइराखेको हुन्थ्यो र त्यो नै नेचुरल हुन्थ्यो।
अहिले चाहिँ नि अब केपी ओली र शेरबहादुर देउवाको बिचमा सहमति छ, तपाईँले 2 वर्ष बाँकी 1.5 वर्ष मैले है भनेर। तर अब अहिले फेरि नेपाली कङ्ग्रेसले अर्को बाटो लिएपछि यो सरकार ढल्छ, नत्र यो सरकार ढल्दैन। तपाईँले जुन ढङ्गबाट सूचना र विश्लेषण, सूचनाको आधारमा विश्लेषण गरिराख्नु भएको छ, अब सरकारको आयु सकियो भनेर, यसको मतलब चाहिँ नि प्रचण्डजी मक्ख पर्ने दिन फेरि प्रारम्भ भयो।
प्रचण्डजी मक्ख भन्दा पनि प्रचण्डजीको अब अहिलेको जुन अन्तर्राष्ट्रिय राजनीतिको अवस्था र उहाँको आफ्नो जुन पोजिसन, अहिले 3-4 चोटि जुन उहाँ हेरफेर गरेर जुन किसिमले भन्नुभयो, त्यसले गर्दा अगाडिको भविष्यको लागि उहाँ आफू चाहिँ मक्ख पर्नुभन्दा पनि उहाँ चाहिँ संयमित भएर यदि उहाँले फेरि पनि पुनर्जागरण पुरानै जुन गठबन्धन छ त्यसलाई जहाँबाट गल्ती भएको थियो त्यसैले सच्याएर उहाँ यदि ट्र्याकमा ल्याउन सक्नुभयो भनेदेखि उहाँको सफलता हुन्छ र अगाडिको कालहरू पनि नि दीर्घकाल राजनीतिमा उहाँलाई चाहिँ नि फाइदा हुने हुन्छ। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ प्रचण्डजी अहिले आफूभन्दा पनि उहाँ सुरुमा चुनाव हुने बित्तिकै जुन किसिमको एउटा प्राकृतिक गठबन्धन बनेको थियो, पहिलो प्रचण्डजीको, दोस्रो माधवजीको, तेस्रो काङ्ग्रेसको। किनभनेदेखि अहिलेसम्म काङ्ग्रेसमाथि संसारले चुनावमा काङ्ग्रेसले चुनाव गरेपछि त्यसको चाहिँ नि मान्यता कतै पनि कुनै क्वेसन नहुने भएकोले अहिलेसम्म चुनाव काङ्ग्रेसको सरकारले गराउँदै आएको चलन पनि छ, त्यस्तो प्र्याक्टिस छ। त्यसले गर्दा त्यो चाहिँ नेचुरल हुन्थ्यो, त्यो हिसाबले चाहिँ नि जाँदाखेरि सजिलो हुन्थ्यो। भनेपछि अहिले फेरि पनि त्यो ट्र्याकमा ल्याउनले यदि उहाँहरूले त्यो किसिमले ल्याउन सक्नुभयो भनेदेखि उहाँहरूको सफलता हुन्छ, देशको लागि पनि केही एउटा निकास निस्किन्छ, शान्तिपूर्वक एउटा चाहिँ नि ट्र्याकमा जान्छ। र जुन बाचा गर्नुभएको थियो संविधान संशोधन गर्ने, त्यसपछि चाहिँ त्यो लागे हुन्छ त्यसमा।
अहिले चाहिँ अब त्यसपछि ट्र्याक चेन्ज भयो मानिलिउँ, ट्र्याक चेन्ज भयो भनेदेखि केपी ओली त बाहिर बस्नुपर्ने हुन्छ। एमाले, नेपाली कङ्ग्रेस, एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी मिलेर अर्को सरकार बन्ने बाटो बन्छ त्यसपछि यो गठबन्धन भत्क्यो भनेदेखि। त त्यति बेला चाहिँ नि अब लगत्तै तत्कालै मानिलिउँ केपी ओली प्रधानमन्त्रीबाट हट्नुभयो या हट्ने वातावरण बन्यो भनेदेखि चाहिँ नि प्रधानमन्त्री बन्ने बाटो माधव नेपालको लागि खुल्ला हुन्छ।
अब मैले त्यही भने, अब माधव नेपालको बाटो त खुल्ला, अब सबैको लागि बाटो त यो ढलेपछि बाटो त जसको लागि पनि खुला हो, तर नेचुरल कोर्समा जानलाई माधव नेपालजी आउँदाखेरि सजिलो हुन्छ। त्यो भएपछि एउटा राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीति, त्यसको पनि एउटा चाहिँ नि सही निकास जस्तो हुन्छ, सबैलाई भर हुन्छ।
यो भने त चुनाव लगत्तैको जुन प्रचण्डजीको सरकार थियो, कङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी मिलिकन बनेको, त्यसमा तीन कार्यकाल उहाँहरूले बाँड्नु भएको थियो।
हो,
सुरुमा प्रचण्डजी, त्यसपछि माधव नेपाल, त्यसपछि शेरबहादुर देउवा भनेर त्यसैलाई निरन्तरता दिने कुरा भयो डाक्टर साहब यसमा।
एक्ज्याक्टली। त्यो दिएपछि एउटा चाहिँ नि सही कोर्स देशले लिन्थ्यो, राजनीतिले लिन्थ्यो, जनताले म्यान्डेट दिएको कुरो पनि भ्यालिड, त्यसको चाहिँ मूल्याङ्कन हुन्थ्यो र अर्को चुनावमा जाँदाखेरि यिनीहरूले के डेलिभरी त्यस किसिमले चाहिँ नर्मल प्रजातान्त्रिक प्रक्रियामा यो जनताले दिएको मतको सदुपयोग भएर एउटा चाहिँ राष्ट्रिय राजनीति सही ट्र्याकमा जान्थ्यो। अब अहिलेसम्म भएको, अहिलेसम्म जुन हामीले सुन्दै आएको जुन सङ्घीय गणतन्त्र जुन छ त्यसलाई जुन हामीले चाहिँ एउटा ट्र्याकमा लान नसकेको, त्यसलाई पूर्ण रूपले कार्यान्वयन गर्न नसकिरहेको भनेपछि त्यसको लागि जुन कोर्स करेक्सनहरू गर्नुपर्ने कुरा संविधान संशोधन गरेर हो, त्यो सब नेचुरल ढङ्गले त्यसपछि लागिन्थ्यो। तर अहिले जुन अहिले देखिएको छ र जुन किसिमले बजारमा अहिले जुन किसिमको राजनीति यहाँ अब त्यसमा चौथो दल जुन छ त्यो नै अहिले अब मियो बिनाको दल, भर्खर भर्खर उदाएको एउटा रवि लामिछानेजीको नेतृत्वको दल जुन थियो, अब त्यसको हविगत अहिले देख्नुहोस् कस्तो भएको छ। भनेपछि अहिले मूल राजनीति जुन छ त्यसलाई अहिले एउटा उदाउन लागेको दल जुन छ, जतापट्टि जनताले चाहिँ 81 यिनीहरूको विपक्षको मत त्यहाँ जुन खन्याएको थिए त्यसले एउटा कोर्स लिएर अरूलाई पनि यसले एउटा उदाहरण देला र नयाँ कोर्स लिनलाई एउटा चाहिँ आधार बन्ला, त्यसले चाहिँ एउटा उदाहरण बन्ला, त्यही पार्टी नभए पनि त्यस्ता अरू पार्टी पनि बन्ला भन्ने एउटा जुन आधार खडा भइरहेको थियो त्यसमा पनि धक्का लाग्यो। त्यसले गर्दा अबको जुन यो महिना छ, यो महिना दिन भनेको यो महिनादेखि 2 महिना यो भनेको एकदमै सङ्कटको बेला हो।
किनभनेदेखि अहिले जुन किसिमको चियो चर्चा चलिरहेको छ, बढीभन्दा बढी अब चियागफ भनौँ न, सबभन्दा बढी त कुराहरू त त्यहीँबाट आउँछ। भनेपछि त्यहाँ पनि नि कुरो के हुन थाल्यो भनेदेखि अब यो गणतन्त्र नै धरापमा पर्यो, अब यसको काम छैन, अब कता कहिले अब फेरि अब पुनर्मुसिको भव जुन भन्छ नि, त्यस्तै अब यो आएको त्यो त्यतापट्टि जान्छ कि भन्ने खालका कुराहरू पनि नि चियो चर्चो हुन थाल्यो। तर यो 21औं शताब्दीमा राष्ट्रिय राजनीति नभइकन अन्तर्राष्ट्रिय राजनीति पनि जुन किसिमले अगाडि बढिरहेको छ, त्यसले गर्दा ती सब कुरो त्यति सहज छैन।
भनेपछि कोर्स चाहिँ नि भनेको अहिलेको समीकरणको कोर्स चाहिँ परिवर्तन हुने चाहिँ तपाईँले स्पष्ट सङ्केतहरू देखिसक्नुभयो तपाईँले। त्यो कसै गरी पनि रोकिने लक्षण पनि देखिया छैन।
त्यो बिल्कुलै यो चाहिँ नि कस्तो हो भनेदेखि यो मौसमी कुनै एउटा चाहिँ सर्टेन एजेन्डाको लागि यहाँ चाहिँ यो परिवर्तनको लागि उहाँलाई ल्याइएको थियो, जुन प्राकृतिक थिएन। त्यसले गर्दा अब त्यो समय सकियो। त्यसमा पनि मलाई खास त के लाग्छ भनेदेखि अब यो हाम्रो छिमेकी जुन राष्ट्रहरू जुन छ, त्यो छिमेकी राष्ट्रहरूको बढी चाहिँ देखाउने के गरिन्छ भनेदेखि तपाईँको अब कहिले इन्डिया परस्त सरकार भयो त कहिले चाइनातिर ढल्क्यो भन्ने जुन हुन्छ। तर अहिले जुन किसिमको ब्रिक्सको सम्मेलनपछि चाइना र इन्डियाको जुन किसिमको एउटा सहमतिको वातावरण बनेको छ, तिनीहरू एउटै प्लेटफर्ममा जुन खडा भएका छन्, त्यसले गर्दा अब एउटा कुरो चाहिँ क्लियर के छ भनेदेखि नेपाल भनेको अब यहाँ चाहिँ यता र उता देखाएर कसैले त्यो गर्छ भनेदेखि त्यो होइन, त्यो चाहिँ लेफ्ट जाओस् चाहे राइट जाओस्, जता गए पनि नि कोर्स भनेको यो कोर्स एउटै हो। यहाँ अब यो दुईटाको सट्टा बरु तेस्रो के भनेदेखि युरोपियन युनियन लगायत अमेरिकाको जुन छ त्यो एउटा कोर्स र चाइना इन्डियाको एउटा कोर्स, यो दुईटा कोर्सभित्रको चाहिँ नि सङ्घर्ष अहिले चलिरहेको छ।
भनेपछि अहिले बनेको सरकार चाहिँ नि न नर्थ न साउथ दुइटैको समर्थन प्राप्त भएन।
भएन।
यसलाई चाहिँ नि अमेरिकनहरू र युरोपियनहरूको मद्दतबाट बनिएको सरकार अथवा उनीहरूको सद्भाव प्राप्त सरकार भनियो र त्यो भनिन्छ। त अहिले चाहिँ नि तपाईँले जुन ब्रिक्सको जुन उदाहरण दिनुभयो, चीन र भारत अहिले जुन एउटै प्लेटफर्ममा एउटै साझा सहमतिको बिन्दुमा आइपुगे, त उनीहरू अब दक्षिण एसियामा र एसियामा पश्चिमाहरूको प्रभावलाई निस्तेज गर्नको लागि अब अघि बढ्नेछन्। त्यसको परिणाम हाम्रोमा चाहिँ नि पश्चिमाहरूले रुचाएको या उसको सद्भाव प्राप्त सरकार ढालेर प्रारम्भ हुन्छ भन्ने डाक्टर साहब भनाइ हो।
होइन, हो, तपाईँले जुन भन्नुभयो नि हो, अब उनीहरूको त्यो जुन छ, अब यो नेपाल भनेको त अब यहाँ चाहिँ नि उनीहरूले ब्रिक्समा जुन किसिम एउटा सहमतिमा पुगे, त्यो भनेको निश्चय रूपमा यहाँले भन्नुभएको त्यो पश्चिमाहरूको अमेरिकनहरूको जुन दबदबा छ अहिलेसम्म, र यिनीहरू जुन ग्रोइङ एउटा इकोनोमी छ, यिनीहरूको टेक्नोलोजी हरेक चिजको जुन विकास भइरहेको छ, मानव बसोबास त सबभन्दा बढी यही देशहरूमा छ। भनेपछि यी सब किसिमले यिनीहरू जो एउटा इमर्जिङ राष्ट्रहरू जुन छ, यिनीहरूले एउटा जुन कोर्स लिएको छ त्यसले कता न कता अहिलेको चाहिँ सिङ्गल ध्रुव जुन बनेको अमेरिका थियो त्यसलाई खतरा त रसियाले दिनै देखाइ नै सक्यो त्यो उक्रेन वारबाट।
देखायो।
अब त्यसले चाहिँ त्यसको मियोमा यी समेत जोडिएर हामी पनि यही बेला आफ्नो चाहिँ नि शक्ति सञ्चय गर्ने भनेपछि जुन किसिमको सहमतिमा आएर आफूमा असहमतिका कुराहरूमा एउटा समझदारी गरेर जुन अगाडि बढ्यो, त्यहाँ चाहिँ नि यो बिचमा कुनै पनि किसिमले यी दुई देशभित्र खेल्नलाई जुन एउटा खेल्ने खालको बफर जोन जस्तो नेपाल जुन छ, त्यसमा यदि पश्चिमा राष्ट्र अमेरिकाले यहाँ केही खेल्ने खोज्यो भनेदेखि निश्चय रूपमा यिनीहरूले त्यसलाई सहज रूपमा त लिँदैन। भनेपछि यसमा यिनीहरूको संयुक्त प्रयास हुन्छ र संयुक्त प्रयासबाट यिनीहरूले आफ्नो एउटा चाहिँ नि निकास निकाल्न खोज्छ।
तर नि डाक्टर साहब, जस्तै प्रधानमन्त्रीको तयारी मैले हेरिराखेको छु होइन, अब हामी चीन भ्रमणमा जाने, बिआरआईको बारेमा संवाद गर्ने, त्यसको होमवर्क गर्नु भनेर उहाँ चाहिँ उत्तरतर्फ ढल्कन खोजेको अथवा भनौँ आफ्नो कदम त्यतातर्फ बढाउन खोजेको। अनि फेरि यही बिचमा तपाईँले हेर्नुभयो भने यो दसैँ तिहारको र अलि अगाडिदेखिको अहिलेसम्मको स्थिति हेर्नु भने चीनतर्फको चाहिँ नि प्रतिनिधि मण्डलहरू पार्टीगत रूपमा नेपालमा खुबै आएको, जसले चाहिँ ओलीजीलाई भेटेको, प्रचण्डजीलाई भेटेको निकै बाक्लो मात्रामा देखिन सकिन्छ, हामी त्यो समाचारमा भेटाउन सक्छौँ।
भन्दाखेरि चाहिँ नि यदि सरकारको समीकरण बदलिने हो भने प्रधानमन्त्री चीनतर्फ किन जानु पर्यो अथवा जाने तयारी किन गर्नु पर्यो? र होइन बदलिन आँटेको हो भने के त्यो चीनको दबावले, भारतको दबावले हो भनेर हामीले बुझ्नु पर्यो?
हो, अब यहाँ चाहिँ नि चीनको दबाब र भारतको दबाब भन्दा पनि अहिले त मैले भने नि चीन चाहिँ चीनको इच्छा आकाङ्क्षाले चाहिँ उहाँ चाहिँ नि अब जाने कुरै छैन अहिले। किनभनेदेखि अघि नै हामीले जुन कुरा गऱ्यौँ त्यो अब त चीन र भारत एउटै डालोमा यिनीहरू आइसके भनेपछि यहाँको लागि यो दुईटाको इन्ट्रेस्ट सँगै जोडिएको छ।
ए, चीनको पनि भारतको भनेको चीनलाई देखाएर भारतलाई तर्साउने, भारतलाई देखाएर चीनलाई तर्साउने, जुन हामी कहाँ नेपालमा नेताहरूले जुन कार्डहरू खेल्थे, अब यो दोकान बन्द भयो।
भारतको पनि हो बन्द भइसक्यो, यो दोकान बन्द नै भइसक्यो। त्यसले गर्दा अब अहिले मानिसलाई झुक्क्याउनलाई अहिले त क्लियर छ, अहिलेको सरकार जुन छ युरोपियन युनियन लगायत अमेरिकाको उनीहरूको इन्ट्रेस्टमा बनेको सरकार हो यो। भनेपछि अब अमेरिका जसको इन्ट्रेस्टमा बनेको सरकार त्यही नै भारत भ्रमणमा त बोलाएन। भारतका प्रधानमन्त्री त्यहाँ युएनमा भेट्दा पनि कुन किसिमको भेटवार्ता भयो, कुन लेभलको भयो, सबै जगजाहेर नै छ। र त्यही अमेरिकामा गएको बेलामा त्यही अमेरिकाले सेक्युरिटी दिन सक्दिनँ भनेर आफ्नै नेपाली डायस्पोराबाट जुन किसिमको हविगत यहाँको सरकारलाई, प्रधानमन्त्रीलाई गरायो, देखायो, नाटक मञ्चन गरायो अमेरिकाले, त्यसले गर्दा त अब प्रश्न हुनुपर्छ नेपाली राजनीतिज्ञ तिनीहरू कतिसम्म चाहिँ नि प्रयोग गर्दा रहेछन् भनेपछि नि यो त प्रश्न भयो। ऊ आफ्नै उसमा बनाएको त्यसलाई पनि त्यहाँ चाहिँ किन त्यसरी स्वागत गर्न सकेन र त्यसलाई चाहिँ नि एउटा इज्जत दिन सकेन भनेपछि अब चाइनातिर उहाँको जुन फेरि यो कम्युनिस्ट उहाँलाई इन्डियातिरको त मानिसले अब इन्डियाले विश्वास गरेन भने त विश्वास भइ नै सक्यो। चाइनातिर पनि मुख उहाँले जुन फर्काउनु भएको छ र जति सहज किसिमले आरजुजीले चाइनाबाट, परराष्ट्र मन्त्रीले चाइनाबाट निम्तो आयो भने त चाइना जान मलाई केही अप्ठ्यारो छैन, म सहर्ष जान्छु भन्ने खालको पत्र पत्रिकामा मैले पढेँ। भनेपछि उताबाट निम्तो आइसकेपछि बोल्नु एउटा कुरो हुन्थ्यो, निम्तो नआउँदै मलाई उताबाट आयो भनेदेखि म जान्छु भनेर आरजु देउवाजीलाई बढी इन्ट्रेस्ट उतापट्टि जानु भनेपछि अहिलेको प्रधानमन्त्री उता जानु भनेको कहीँ कता अमेरिकाकै चालबाट यसलाई उतातिर फर्काएर फेरि पनि यहाँ चाहिँ नि भाँजो हाल्ने खालको एउटा चाहिँ नि वातावरण बनेको छ। र त्यसलाई देखाइने कसरी भनेदेखि उता लगेर फेरि सबै कम्युनिस्टलाई एक चाइनाले गरायो, चाइनिजले चाहिँ नि यी कम्युनिस्टहरूले सबैलाई मिलायो र चाहिँ एउटा कम्युनिस्टको सरकार फेरि नेपालमा बन्यो भनेर फेरि पनि नि यदि किन कदाचित मानव सुरुमा हामीले जुन चर्चा गरेका थियौँ त्यो गठबन्धनमा जान सकेन र जुन किसिमको गाईगुई चलिरहेछ एमालेमा, विद्या भण्डारीजीको नेतृत्वमा एमालेको अब फेरि पनि नि अगाडिको कोर्स अगाडि बढ्ने र एउटा चाहिँ नि सबै कम्युनिस्टलाई मिलाउने खालको वातावरण बनाउने, त्यसमा अहिले नै यदि फेरि पनि इन्डिया र चाइनाले मिलेर माधवजीलाई त्यही चाइनिजपट्टि भनौँ न कम्युनिस्टपट्टि लगेर माधवजीलाई काङ्ग्रेसको समर्थनमा होइन कि यही एमालेकै समर्थनमा, प्रचण्डजीको समर्थनमा सबैलाई एउटा बनाउन सकिन्छ कि भन्ने उसमा फेरि पनि त्यो बनायो भनेदेखि त आफू खेल्नलाई त्यहाँ ओलीजीलाई त ठुलो शक्तिको रूपमा राख्ने नै हो पश्चिमाले। भनेपछि नि कहीँ कता अहिले फेरि त्यतापट्टिको चक्रव्यूह रच्न लागि त होइन, जसले गर्दाखेरि नि फेरि यतापट्टि भाँजेर फेरि नेपालमा अगाडि अस्थिरता, अब यी कम्युनिस्ट सबै एक भए, यी कम्युनिस्ट त विश्वासीलाई हुँदै हुँदा रहन्छन् भनेर नि त्यस्ता किसिमको एउटा चाहिँ नि त्यो भुसको आगो जगाइराख्नलाई एउटा चाहिँ कम्युनिस्टको जुन छ नि त्यो चाहिँ नि वातावरण बनाइदिनलाई नि एउटा चाहिँ नि चाल चलेको हो जस्तो देखिन्छ।
डाक्टर साहब, यहाँनिर जस्तो अब यो समीकरण मानिलिउँ भत्कियो भनेदेखि त्यसपछि स्वाभाविक गठबन्धन भनेको चाहिँ नि मानिलिउँ नेपाली कङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी मिलेर एउटा गठबन्धन बन्ने प्रश्न तपाईँ त्यो देख्नुहुन्छ कि होइन एमाले, माओवादी, एकीकृत समाजवादी मिलेर अर्को गठबन्धन बन्ने देख्नुहुन्छ?
मैले भने नि बाटो यो सरकार ढल्ने बित्तिकै खुला, अब चाइनापट्टिको जुन भ्रमण जुन देखिया छ भ्रमणमा जाने, त्यो भ्रमणले सङ्केत के गर्छ भनेदेखि तिमीहरू एक ठाउँमा हौ भन्ने खालको मेसेज त्यहाँबाट दिने, एक हो आऊ आऊ र तिमीहरू नै सरकार बनाऊ।
हो, कम्युनिस्टहरू जति एक ठाउँमा
अब बनाऊ कसलाई भनेदेखि तिमी त ढल्यौ, ए कम्युनिस्ट माधव पनि कम्युनिस्टै हो, माधवलाई बनाऊ भनेपछि त्यो बनाएपछि एउटा चाहिँ नि कम्युनिस्टको सरकार भयो, त्यसमा चाइनाले खेल्यो, चाइनाले बनायो भनेर नि यहाँ चाहिँ नि बनाइसकेपछि त अमेरिकनलाई फेरि खेल्नलाई ए कम्युनिस्टहरू त नि यहाँ यस्तो किसिमको सारा कम्युनिस्ट भएले त मदन भण्डारीको बेलामा जुन किसिमको एक किसिमको त्यो तरङ्ग आएको थियो नि, यहाँ नेपाल चाहिँ नि कम्युनिस्ट यो संसारमै चाहिँ ढल्न लागेको बेलामा कम्युनिस्ट यहाँ चाहिँ कम्युनिस्ट उदायो भनेपछि नि यो के एउटा नयाँ चाहिँ प्रयोग हुन थाल्यो भनेर यहाँ फेरि एक किसिमको चाहिँ नि भुँभरी क्रिएट गर्ने र त्यही न्युमा चाहिँ अन्तर्राष्ट्रिय राजनीतिले नि यहाँ चाहिँ नि युरोपियन अमेरिकन लगायतले यहाँ चाहिँ खेल्ने एउटा चाहिँ नि वातावरण बनाउन खोजिरहेको छ।
चाइनिजहरूले हाम्रो प्रधानमन्त्रीलाई भेटेर, एमालेको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, उहाँले प्रचण्डजीलाई पनि भेटिराखेका छन् चाइनिज प्रतिनिधिमण्डलहरूले। त के उनीहरूले होइन तिमीहरूको कम्युनिस्टहरूको एउटा गठबन्धन गर, सरकार बनाऊ, केपी ओली तिमी प्रधानमन्त्रीबाट हट, माधवलाई प्रधानमन्त्री बनाऊ, यस्तो क्याटेगोरिकली सुझाव दिएको नै हुनसक्छ?
होइन, बाहिर चाहिँ नि यस्तै किसिमले भान पर्छ, कुरो यस्तै किसिमले आउँछ है। यस्तो किसिमले आउनुको मतलब मलाई लाग्दैन उनीहरू नि तिमीहरू सबै एक ठाउँ, मैले अघि नै भने यहाँ चाहिँ नि अब त प्रश्न के भयो भनेदेखि चाइनालाई कम्युनिस्ट तिमी एक हौ अथवा काङ्ग्रेस एक हौ भन्दा पनि नि यहाँ चाहिँ नि भारतको इन्ट्रेस्टमा जसको चाहिँ नेतृत्व हुन्छ त्यसमा चाहिँ नि उनीहरू पनि विश्वस्त अब भए। अब यो यही भनौँ न, कम्युनिस्ट एक हो भनेर भन्दा त सबैले पत्याउँछ चाइनाले एक गर्यो, तर के यो केपी ओलीलाई त्यो चाइनाले विश्वास गर्ला? एकचोटि विश्वास गरेर त हेऱ्यो, त्यो जतिखेर इन्डियामा नाकाबन्दी भए बेलामा जुन किसिमले उतापट्टि हात बढायो र जसरी सहज बाटो खोल्ने एउटा किसिमको भनौँ न त्यो वातावरणहरू पनि बन्यो, त्यसमा त लचिलै भएको थियो चाइना। भनेपछि नि त्यतिसम्म त्यो उनीहरूले सहज वातावरण बनाइदिएको, फरक्क फर्केर फेरि त अमेरिकाको पोल्टामा त जानुभयो। अहिले सरकार अहिलेको बीआरआईलाई अहिले त खास भन्नुहुन्छ भनेदेखि बीआरआईको जुन यहाँ चाहिँ लागू गर्ने उसमा जति नजिक पुगिसकेको थियो नारायणकाजीको भ्रमणपछि, त्यसलाई चाहिँ अहिले खास भन्नुहुन्छ भनेदेखि यो सरकार बनेकै त्यसलाई बिथोल्नलाई त्यो चाइनिजहरूको चाहिँ नि आफ्नो योजनाहरू जुन छ त्यसको चाहिँ सहज वातावरण जुन बन्न गइरहेको थियो त्यसलाई त्यसमा भाँजो हाल्नलाई उहाँ आउनुभएको हो। भनेपछि भित्रबाट जब उनीहरूले बुझिरहेको छ मलाई नै जसले घात गर्यो त्यसलाई विश्वास गर्छ त भनेपछि नि कदापि गर्दैन। त्यसले गर्दा मलाई त के लाग्छ भनेदेखि यो सब कुरा हो, सम्भवतः यदि त्यो भ्यारिएन्टमा जान सक्ने वातावरण बन्ला, काङ्ग्रेसलाई सरकारबाट बाहिर राखेर यो नयाँ सरकार कम्युनिस्ट गठबन्धनमा भनेदेखि केपीजीको भ्रमणसम्म होला। भ्रमण यदि चाइनामा भयो भनेदेखि तपाईँ हामीले जुन कुरा गऱ्यौँ अहिले भर्खर, त्यो चाहिँ वातावरणमा जाने धेरै सम्भावना बढ्छ। तर मलाई चाहिँ नि विश्वास छैन त्यति सहज रूपले नि यो चिज चाहिँ पुरा होला,
भनेको उहाँको चाइना भ्रमण नै पनि तपाईँलाई
भ्रमणै पनि होला भन्ने मलाई नि विश्वास छैन।
उहाँले कतै त्यो भारतलाई देखाउनको लागि त्यो भ्रमणको कुरा बाहिर आएको ल्याइएको त होइन कतै?
भारतले उहाँको आफ्नो, उहाँ अहिले एकदमै किङ कर्तव्य विमूढ हुनुहुन्छ। यी सब कुरो उहाँको आफ्नो इच्छा आकाङ्क्षा चाहनाले हुनुभन्दा पनि यो अहिले उहाँलाई अगाडि अब कुन किसिमले प्रयोगमा उहाँलाई लाने त्यसमा चाहिँ नि उहाँहरूको यो नेताहरूको अहिले अन्तिम प्रयोग भइरहेको छ। यी शीर्षस्थ नेताहरू जुन छन् यी नेताहरूको अन्तिम प्रयोग अब यिनीहरूलाई जति हुन्छ म्याक्सिमम युज गरेर यिनीहरूलाई पाखा लाउने र नयाँ वातावरण अब यो देशमा बनाउने, नयाँ नयाँ नेतृत्व निकाल्ने, नयाँ नयाँ कोर्सहरू यहाँ चाहिँ नि निकाल्ने, त्यो कुराको तयारी अन्तर्राष्ट्रिय जगतबाट नि भएको जस्तो मलाई भान पर्छ।
अब त्यसो भएदेखि यसको विकल्प खोज्न थालिनेछ। अब यो सरकार ढलेपछि अर्को सरकार कसरी बन्ने, के गरी बनाउने भन्ने कुराहरू त प्रारम्भमा भइ नै हाल्छ कसको नेतृत्वमा भनेर। तर मूलत केपी ओली प्रधानमन्त्री रहिरहने चाहिँ तपाईँले देख्नुभयो, माधव नेपालको सम्भावना बलियो भएर गएको तपाईँले देख्दै जानुभएको छ।
कन्फर्म, बिल्कुल। मलाई त अब अहिले दुईटै गठबन्धन बन्यो भनेदेखि दुईटै गठबन्धनमा माधव नेपालको यदि कोर्स नर्मल भएर जाने हो, 84को चुनावसम्म जाने हो, यो गणतन्त्रमा कुनै पनि किसिमको ग्रहण नलागेको देख्ने हो भनेदेखि त्यो कोर्समा जान पर्छ। होइन भनेदेखि यदि त्यो चिज भएन, माधवजी प्रधानमन्त्री बन्न सक्नु भएन भनेदेखि अथवा यी दलहरूबाट कुनै व्यक्ति यदि प्रधानमन्त्री अहिलेको जुन देखिएको छ तीनवटा दलबाट कोही बन्न सक्नु भएन भनेदेखि यो देशमा चाहिँ नि यो गणतन्त्रमाथि ग्रहण लाग्यो। त्यो ग्रहण चाहिँ नि लाई राम्ररी नै यो ग्रहणले नि यो देशलाई घेर्नेछ र यसको असर नराम्रो पर्नेछ भन्ने कुरो चाहिँ नि बुझे हुन्छ।
यदि यिनै नेताहरूमध्येबाट विकल्प तयार भएन भने गणतन्त्रमाथि नै ग्रहण।
खतरा, गणतन्त्रमाथि ग्रहण लाग्यो। यदि यिनीहरू यस अहिले यो दुईटा भेरिएन्ट हामीले सोच्यौँ नि, यो दुईटा भेरिएन्टमा दुई कोर्समा गएन भनेदेखि यो बाहेक अन्त कुनै किसिमको यदि लाग्यो भनेदेखि यो लाग्यो।
हजुर,
किनभनेदेखि एउटा चाहिँ केपी ओलीजीको नेतृत्व, त्यही भएर सबभन्दा नि डरलाग्दो के छ भनेदेखि दुई दुईचोटि संसद विघटन गरेको केपी ओली भनेपछि यो गणतन्त्र नरुचाएको व्यक्ति केपी ओली संविधान बन्ने बेलामा मैले देखेको छु अन्तिमसम्म उहाँ चाहिँ नि लडेको हो, कुनै पनि हालतमा चाहिँ नि यो गणतन्त्र चाहिँ नि आउनुहुन्न भन्ने। त्यो व्यक्तिको नेतृत्वमा अहिले सरकार र यो सरकार अहिले जुन किसिमले, र अहिले अझ इन्ट्रेस्टिङ कुरो त के भनेदेखि चौथो दल जुन छ नि, रविजी जुन भित्र हुनुहुन्छ, रविजीलाई जगजाहेर छ, उहाँ चाहिँ राजनीतिमा आइसकेपछि त सबैले देखेकै हो बालकोटमा उहाँको दौड, केपीजीको छत्रछायामा कस्तो थियो र केपीजीले नै मुख्य रूपमा उहाँलाई भनौँ न उप प्रधानमन्त्रीमा पनि नि जति हो उप प्रधानमन्त्री गृहमन्त्री जे जे उहाँको डिमान्ड भए पनि नि त्यो डिमान्ड फुलफिल गर्नुभन्दा पनि मानिसलाई के भान भइरहेको थियो भनेदेखि केपीजीको यस्तो विश्वासपात्र छ जसले गर्दा ऊ मार्फत उसलाई यी सबै कुरो राखेर आफ्नो पार्टीभन्दा पनि त्यो अर्को दलको भए पनि त्यो व्यक्तिलाई बढी विश्वास गरेर उहाँले चाहिँ त्यो पदहरू दिलाइराख्नु भएको छ। किनभने त्यसको मियो त त्यतिखेर सरकार चाहे प्रचण्डजीको बनोस् चाहे जसको बनोस्, त्यतिखेर त मियोमा त उहाँ नै हुनुहुन्थ्यो। भनेपछि अब जब रविजी भित्र गए र जुन किसिमले रविजीको बारेमा अहिले सहकारी प्रकरणमा कुराहरू आउन थाल्यो र उहाँको के युट्युब मैले अमेरिकामा पहिलो उहाँले इन्टरभ्यू केपीजीलाई दिएको मैले हेर्दाखेरि र त्यसपछि उहाँलाई केपीजी प्रधानमन्त्री नहुँदैको बेलामा अमेरिकामा गएको बेलामा उहाँले लिएको इन्टरभ्यू जो रविले पहिलो चाहिँ नि इन्टरभ्यू त्यही इन्टरभ्यूमा भनेको छ मेरो जीवनको यो पहिलो इन्टरभ्यू भनेर, र त्यो इन्टरभ्यू पछि केपीजीले सोझै ल्याएर अमेरिकन नागरिक हुँदा हुँदै उसलाई नेपाल टिभी मार्फत प्रोग्राम चलाएर बालुवाटारबाट जुन किसिमले उहाँले जनताको सिधा सवाल जनतासँग भनेर जुन किसिमले त्यसलाई प्रमोट गरियो त्यसले गर्दा त प्रष्ट देखिन्छ रवि लामिछानेको उत्पत्ति भनेको भित्रबाट गराएको नै केपी ओली हो। केपी ओली भनेपछि माध्यम जब केपी ओली हो र अहिले राष्ट्रिय राजनीति गिजोल्नलाई अन्तर्राष्ट्रिय चलखेल जुन भइरहेछ यसमा प्रयोग त केपी ओलीजी नै भएको छ।
फेरि केपी ओली नै प्राइम मिनिस्टर भएको बेलामा रवि लामिछाने कसरी जेल परे त?
होइन, एक्ज्याक्टली त्यही त। अब जुन प्रयोग केपी ओली मार्फत मैले भने नि, त्यही केपी ओलीको पहिलो इन्टरभ्यू रवि लामिछानेको अमेरिकामा, त्यही केपी ओलीले प्रधानमन्त्री बनेपछि त्यो रवि लामिछानेलाई बालुवाटारकोबाट जनताको सोझै सम्पर्क त्यही व्यक्ति मार्फत गरायो र त्यो मार्फत गराइसकेपछि यसले त प्रश्न के भयो भनेदेखि केपीजीको सबभन्दा विश्वासपात्र रवि लामिछाने, रवि लामिछाने विश्वासपात्र मान्छे। अब त्यो मान्छे मार्फत उहाँलाई कुन काम पुरा गर्नु थियो जो काम चाहिँ नि सम्भव हुन सकेन, त्यो चाहिँ नि राजनीतिमा आइसकेपछि ऊ प्रधानमन्त्री भएपछि उसको इच्छा आकांक्षा महत्वाकांक्षा बढ्यो र मुकुल ढकालको इन्टरभ्यूलाई अलिकति केलाउने हो भनेदेखि
भनेपछि रविजी राजनीतिमा आउनुमा पनि केपी ओलीको रोल भयो।
केपी ओलीको रोल हो।
अहिले केपी ओली प्राइम मिनिस्टर भएकै बेलामा रविजीलाई कस्टडीमा लगिएको छ र सहकारी ठगीको जुन चार्ज लागेको छ, यसमा केपी ओली किन किम कर्तव्य विमूढ हुनुहुन्छ त? उहाँले चाहे त जोगाउन सक्नुहुन्थ्यो होला।
होइन, उहाँले जोगाउन भन्दा पनि उहाँ जुन प्रयोगको लागि केपीजीले उहाँलाई ल्याउनु भयो अथवा उहाँलाई नि ल्याउन लगाइयो है, त्यो प्रयोग भन्दा पनि त्यो मुकुल ढकालको इन्टरभ्यूबाट के प्रश्न हुन्छ भनेदेखि अहिले फेरि उप प्रधानमन्त्री बनिसकेपछि यति छिटो उहाँको आकाङ्क्षा जाग्यो प्रधानमन्त्री, र उहाँ चाहिँ दिल्ली दौडा पनि गर्नुभयो दुई चारचोटि। केपी ओली अमेरिकाको इन्ट्रेस्टमा प्रधानमन्त्री बनेको, अमेरिकाको इन्डियाको अहिलेसम्मको सबभन्दा नराम्रो सम्बन्ध, र त्यही रवि लामिछाने भारत भ्रमण गरेर भारतको चाहिँ पाउ मलेपछि त प्रधानमन्त्री यहाँ चाहिँ नि हुँदो रहेछ भन्ने उहाँलाई लागेर मलाई अहिले प्रधानमन्त्री बनाइदिनुहोस् भनेर त्यही मुकुल ढकालले नै इन्टरभ्यूमा भनेको होइन, देशै चाहिँ बुझाइदिने जस्तो खालको चाहिँ नि म जे भन्नुहुन्छ त्यो गर्छु भन्ने सम्म पनि कुरा गरे भन्ने सम्मको कुरो त आयो बाहिर।
हो,
भनेपछि रविको चाहिँ नि एउटा अराजनीतिक चरित्र, महत्वाकांक्षी र महत्वाकांक्षाले गर्दाखेरि राजनीतिभित्रको त्यो लेभलको गम्भीरता नबुझेको मानिसले जो छिटो जुन उसले महत्वाकांक्षा उसको जुन बढ्यो नि, त्यो महत्वाकांक्षाको परिणामस्वरूप उहाँ चाहिँ नि अहिले आफ्नो दुःख पाउनुभयो, कस्टडीमा हुनुहुन्छ,
महत्वाकांक्षी कस्टडीमा हुनु। ए, केपी ओलीले संरक्षण गर्ने, प्रमोट गर्ने सबै काम गरेको, तर रविजीको महत्वाकांक्षा यति चुलियो र उहाँ यति अराजनीतिक ढङ्गबाट अघि बढ्नुभयो कि केपीकै सरकार ढालेर दिल्लीको आशीर्वादमा नयाँ सरकार निर्माण गर्ने।
सबै काम गर्यो।
अस्ति कस्टडीमै जाँदै गर्दा पनि अदालतमा, कास्की जिल्ला अदालतमा यो सरकार ढालेर मात्र हामी विश्राम लिन्छौँ भनेर उहाँले स्टेटमेन्ट दिनुभयो नि त।
एक्ज्याक्टली। भनेपछि यो सबले त के देखिन्छ भनेदेखि उहाँलाई चाहिँ के भयो भनेदेखि यति महत्वाकांक्षा बढ्यो कि अब चाहिँ नि प्रधानमन्त्री बन्न सकिने रहेछ, र प्रधानमन्त्री बन्ने भनेपछि त्यो ढालेर कसलाई, जसले उसलाई बनायो त्यसलाई ढालेर ऊ फेरि नि भनेपछि त हाम्रो धार्मिक उसमा एउटा छ नि, भस्मासुरको महादेवसँग आशीर्वाद लियो र त्यो आशीर्वाद लिइसकेपछि टाउकोमा, कसैको टाउकोमा हात राखेपछि त्यो भस्म हो भनेर नि ऊ त आशीर्वाद जब केपीले दिइसकेपछि ऊ त केपीकै टाउकोमा हात राख्न थाल्यो भनेपछि नि एक एउटा चाहिँ उदाहरणको लागि भनौँ न, अथवा त्यसभित्रका जे कुरा होस् अमेरिकनको समर्थनमा केपी मार्फत ऊ अगाडि आएपछि त ऊ त्यहाँ बसिरहेको चाहना हुनुपर्छ नि तिनीहरूको। त्यो नभइकन फेरि अहिले चाहिँ अमेरिकाको र इन्डियाको जुन सम्बन्ध बिग्रिएको छ त्यो बेलामा चाहिँ उसको इन्ट्रेस्टमा त त्यहाँ आउनु भनेको त उसैमाथि हात हाल्नु हो।
यसको मतलब चाहिँ रविजीको कस्टडीको बसाइ अलि लामै लम्बिने भयो त्यस भएदेखि।
यो बिल्कुल यो चाहिँ त्यही हामीले जुन भन्यो, यदि दुईवटा भेरिएन्टमा नेचुरल कोर्समा यदि देशको राजनीति अगाडि बढ्यो भनेदेखि लम्बिने भयो उहाँको, त्यसपछि त उहाँको अब अरू अरू मुद्दा अब अहिले जुन बाहिर आइरहेछ नि सहकारीमा, अब त्यही केपीजीले फेरि पनि उहाँलाई सहकारीबाट जोगाउन खोजेकै हो। किनभनेदेखि केपीजीकै पार्टीको नेतृत्वको न संसदीय छानबिन समिति थियो।
हो।
आखिर संसदीय छानबिन समिति त्यसलाई त एक किसिमले उहाँलाई निकासको बाटो त दिएको हो, तर फेरि पनि नि खेलाउनलाई अर्को कुरो उहाँको कम्पनी तर्फबाट जोडेर उहाँलाई चाहिँ अहिले यसरी खेलाइरहेको हो। भनेपछि त्यो कोर्स गयो भनेदेखि ऊ चाहिँ लामो समयसम्म रहन्छ, होइन भनेदेखि यदि यहाँ कोर्स बिथोलियो भनेदेखि जे पनि हुन सक्छ।
डाक्टर साहब, यो कोर्स बिथोलिनमा चाहिँ जस्तै अहिलेको यो सरकार, यहाँले अघि भनिहाल्नुभयो कि पश्चिमा अमेरिकनहरूको सद्भाव प्राप्त सरकार हो भनेर, अहिले अमेरिका त चुनावको उसमा छ, त यो जुन ट्रान्जिसनमा चाहिँ नि यही बेला हो यहाँ गडबड गराउन सकिन्छ भनेर उत्तर र दक्षिण सक्रिय भएका हुन्।
उत्तर र दक्षिण सक्रिय, उत्तर र दक्षिण त अहिले साँच्चै भन्नुहुन्छ भनेदेखि लाइफ एन्ड डेथका सवाल भनेर भन्छ नि। यहाँ चाहिँ यदि यसपालि हामीले गर्न सकेनौँ भनेदेखि सबभन्दा घाटा त नेपालको भित्री राजनीति भन्दा पनि हामी चाहिँ नि बर्बाद हुन्छौँ भनेर उनीहरू कुनै पनि हालतमा यहाँ चाहिँ अस्थिरता हुन दिनु हुँदैन। र इन्डियाले जुन किसिमले एउटा चाहिँ छनक दिएको त्यो संविधानलाई मानेको छैन, यो संविधान चाहिँ नि विघटन गराउँछौँ, सुरुदेखि नै संविधान सभादेखि नै हुँदै आएको थियो नि, बरु त्यो कुरो अहिले ओझलमा परे तापनि यसैलाई टेकेर यो अगाडि बढिरहोस् र कुनै पनि हिसाबले यहाँ चाहिँ कोर्स परिवर्तन नहोस्, यही संविधान अगाडि बढिरहोस्, अगाडि बरु देखा जाला जे गरौँला तर यही सङ्घीयता गणतन्त्र अगाडि बढिरहोस्, यसैमालाई हामी लगाउँ भनेर अघि नै हामीले जुन भने नि, त्यसबाहेकको पनि कोही विकल्प हो भनेदेखि अहिलेको उसमा जसरी पशुपति शमशेरको एउटा अस्ति इन्टरभ्यू हेरेँ, उहाँले प्रष्ट के भन्नुभयो भनेदेखि म पनि प्रधानमन्त्री बन्न सक्छु भनेपछि त्यस्तो बुजुर्ग मान्छे एक किसिमको नि अहिलेसम्म साँच्ची भन्नुहुन्छ भने त्यो मानिस त राष्ट्रिय राजनीतिमा उहिले प्रधानमन्त्री बन्नुपर्ने मानिस हो होइन, म्याचुरिटीको हिसाबले, सबथोकको हिसाबले। तर अहिलेसम्म उहाँ चाहिँ ओझलमा पर्दै गएको हो। भनेपछि त्यस्ता कुरोहरू आउनु भनेको त कता कता यदि भयो भनेदेखि जसरी तुरुन्त प्रजातन्त्र आउँदा सूर्यबहादुर र लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री पालो फेरो भयो नि, अननेचुरल किसिमले त्यतिखेर बनेका थिए नि।
हो,
हो, त्यस्तो किसिमको अवस्था यदि त्यस्तै भइपरि आयो भनेदेखि त्यस्ता सानो दलहरूबाट पनि नि कसैले बनाइदिने भन्ने हुन सक्छ।
यो त्यो भने चाहिँ नि जस्तै मूल पार्टीहरूबाट, जस्तै कङ्ग्रेस, एमाले, माओवादी पार्टीहरूले विकल्प दिन सकेनन्, प्रधानमन्त्रीको क्यान्डिडेट तयार गर्न सकेनन् या तिनीहरूको नेतृत्वमा सरकार निर्माण गर्न सकेनन् भने अघि डाक्टर साहबले जुन भन्नु नि गणतन्त्रमाथि ग्रहण लाग्छ है, त्यो खतरा पनि असाध्यै बढी छ भनेर, त्यति बेला चाहिँ त्यस्ता पात्रहरू जुन लुकेका पात्रहरू छन्, सानो दलका छन्, अथवा चाहिँ कुनै समयमा त खिलराज रेग्मी पनि त मन्त्री परिषदको अध्यक्ष भयो नि त, त्यस्ता पात्रहरू ल्याएर अर्को अभ्यास गरिनेछ भन्ने पनि तपाईँलाई लागिराखेको छ?
बाबादी हो हो एक्ज्याक्टली। यसमा गएन भनेदेखि जाने त त्यसैमा हो, त्यसमा हो। त्यसमा जानु भनेको सबभन्दा ठुलो खतरा हो। त्यो जानु भनेको जसरी खिलराज रेग्मी आउनु भनेकै त्यतिखेरको जुन कोर्स एउटा भइरहेको थियो नि, त्यो कोर्समा जुन किसिमले राजाले सहज रूपमा सत्ता बुझाएर जनताको नासो जनतालाई बुझाएर साइड लागे र यसबाट अब संविधान सभामा गएर जुन किसिमले अगाडि अब एउटा चाहिँ कोर्स आउला र त्यो सबै समेटिएला भन्ने एउटा जुन आएको थियो, त्यसमा त ग्रहण कहाँ लाग्यो भनेदेखि त्यही खिलराज, त्यो दलीय ऊ नभइकन खिलराजको नेतृत्वको जुन सरकार बन्यो नि
मलाई मतलब चाहिँ त्यो त अब बाबुरामले संसद संविधान सभा विघटन गरे, अर्को चुनाव गराउन सक्ने स्थिति भएन, खिलराजले ल्याएर बनाए, एउटा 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 तहसम्म भयो। तर त्यसपछि फेरि राजनीति पुरानै कोर्समा फर्कियो।
फर्क्यो।
अब अहिले त गणतन्त्रमाथि ग्रहण लाग्ने भनेको मतलब त सिस्टम कोल्याप्सको कुरा भयो नि डाक्टर साहब,
एक्ज्याक्टली। अब त्यतिखेर पनि नि झन्डै झन्डै त्यस्तै लाइनमा गइरहेको थियो, तर त्यो जोग भनौँ न एक किसिमले जब उहाँ आयो, आइसकेपछि एउटा चाहिँ नि कम्प्रोमाइजको संविधान बन्ने बाटोमा गइरहेको थियो, तर त्यो कम्प्रोमाइज दोस्रो कालको संविधान सभाको चुनाव गराएर पनि कम्प्रोमाइजको उसमा गइरहेको थियो र अन्तिम अन्तिम धेरै कुरा मिलिसकेपछि माओवादी जुन पहिलो संविधान सभामा धेरै एचिभ गरिसकेका थिए, परिवर्तनकारी दलहरूले धेरै एचिभ गरिसकेका थिए, धेरै सहमति भइसकेको थियो एउटा परिवर्तनको पक्षमा, त्यसलाई पनि डिरेल गर्दै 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 फेरि पनि नि दोस्रो संविधान सभालाई विघटन गराएर फेरि पनि नि यहाँ अस्थिरताको बाटोमा जुन जान खोजेको थियो त्यहाँबाट त्यो एउटा निकास त पायो।
गइरहेको थियो।
त्यो निकास पाए पनि पूर्ण चाहिँ निकास पाएन। त्यसमा चाहिँ सहमति जुन चाहिँ सबै पक्षको जुन छ नि त्यो
यदि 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 गणतन्त्रमाथि चाहिँ ग्रहण लाग्यो या भनौँ सिस्टम कोल्याप्सको बाटोमा गयो भनेदेखि त्यस्ता केही पात्रहरू आउन सक्नेछन् सरकारको नेतृत्व गरेर, अथवा एउटा गैर दलीय सरकार निर्माण हुन सक्नेछ, विभिन्न मोडलमा जान सक्ने भयो। तर त त्यसले के राजाको पुनरागमनको सम्भावना पनि देखिन्छ डाक्टर साहब?
राजाको पुनरागमन त जुन किसिमले राजा सहज रूपमा बुझाए र यति दिन यो गणतन्त्रको उपभोग त अब राजाले पनि गरे, राजा पनि आम जनता भएर भोगे भनेपछि राजाको सामनेमा अब राजा भएर बसेको अनुभव र जनता भएर बसेको अनुभव पनि पर्याप्त भयो।
भयो।
भइसकेपछि त्यही राजतन्त्रमा जुन किसिमको त्यो परिवारमा त्यत्रो कहाली लाग्दो दुर्घटना भयो जसको पीडा यो नेपालले सदियौँ भोगिरहनेछ, हो त्यो देखेको राजाले मलाई लाग्दैन यस्तो गल्ती गर्ला। अहिले सर्वसहमतीय ढङ्गले यदि कहीँ केही यदि त्यसमा आफ्नो पनि रोल भयो भनेदेखि त्यसमा लिन तयार छु भन्ने उजैले पनि एउटा दबे स्वरमा भन्छ नि भनिरहेको छ। म एक्टिभ भएर म अगाडि आउँछु भनेर उहाँको चाहना अहिलेसम्म कहीँ कतै देखिँदैन। त्यसले गर्दा राजा चाहिँ आफै राजा भएर म आउँछु भनेर आफू आउन खोज्ने उहाँको चाहना छैन।
मतलब त्यो वातावरण बन्ने तपाईँ देख्नुहुन्न?
अब वातावरण तपाईँले जुन भन्नुहुन्छ नि, हो वातावरण एउटा चाहिँ हुन्छ आफ्नो वातावरण, जसरी रवि लामिछानेजी आफू प्रधानमन्त्री बन्छु भन्ने चाहनुभयो है, तर अवस्था कस्तो क्रिएट भयो?
अब
राजा त दुइटै देखेको हो। राजा चाहिँ नि आफू म राजा बन्छु भनेर नि राजाको चाहना मलाई लाग्दैन। राजा चाहिँ नि अब जनतैले चाहिँ नि सबैले जनमतै सङ्ग्रहबाट अथवा सर्वदलीय सहमतिबाट यसमा राजाको पनि त्यो हुनुहुन्छ भने कतै केही चाहिँ विरोध नभइकन यदि कहीँ केही कुरामा चाहिँ त्यसको पनि रोल खोज्यो भनेदेखि मलाई लाग्छ त्यसमा असहमति नगर्ला। तर यस्ता किसिमको अहिले अन्तर्राष्ट्रिय मैले जुन भने नि छिना झप्टी, अहिले चाइना र इन्डिया दुईटै एक ठाउँमा भइसकेको अवस्थामा यदि त्यस्तो सहमतिबाट ल्याएर यदि राजालाई ल्यायो चाइना र इन्डियाको सहमतिमा त्यस्तो खालको यदि भान युरोपियन अमेरिकनलाई पर्यो भनेदेखि त्यो पनि खतराको घन्टी। किनभनेदेखि युरोपियन अमेरिकनको अहिलेसम्म त संसारमा कहीँ पनि राजतन्त्रलाई बाँकी राख्ने त्यसको एजेन्डै देखिँदैन, सपोर्ट गरेको देखिँदैन।
सपोर्ट गरेको देखि
इरानकै इतिहास देख्नुहोस्, जहाँसुकैको इतिहास देख्नुहोस्, त्यसलाई यदि बीच बीचमा कतै ल्याइएको हो भने त्यो पनि प्रयोगको हिसाबले मात्र ल्याइएको हो। भनेपछि राजा प्रष्ट बुझेको छ, मलाई यस्तो किसिमको दुईतिरको छिनाझप्टीमा मलाई अगाडि बढ्नु छैन, मलाई बढाइयो भनेदेखि म प्रयोग हुन्छु भनेपछि उहाँ चाहिँ नि जबरजस्ती प्रयोगै हुने किसिमले कसैले ल्यायो भनेदेखि त्यो पनि देशको लागि पनि राम्रो होइन, राजाको पनि लागि पनि राम्रो होइन। त्यसले गर्दा अवस्था चाहिँ नि यहाँ खतरनाक छ, चाहना उहाँको छैन, अवस्था जे पनि हुन सक्छ।
भनेपछि त हामी बडा अप्ठ्यारो परिस्थितिमा अगाडि बढिराखेका रहेछौँ, धेरै अप्ठ्यारो।
एकदम अप्ठ्यारो परिस्थितिमा, किनभनेदेखि अहिले जुन किसिमको मानिसले ब्रिक्स सम्मेलन जुन छ नि, ब्रिक्स सम्मेलनपछि संसार अब एक होरो भइसकेको छ र अहिले उक्रेनपछि लगत्तै अहिले बङ्गलादेशको केस हेर्नुहोस्, इरानलाई त छोडिदियो, अब त्यहाँको त आफ्ना त्यो इरान इजरायलको, हामीलाई सबभन्दा बढी चाहिँ अहिले निहाल्नुपर्ने बङ्गलादेश र अर्को अहिले हालसालै जुन जर्जियामा त्यो उक्रेनको छेउ वा रसियाको छेउकै एउटा जुन देश छ त्यहाँको चुनावमा जुन किसिमले अहिले वातावरण बन्यो, त्यहाँ जुन जितेको जुन छ त्यसलाई चाहिँ पश्चिमाहरू लगायत अमेरिकनहरूले जुन त्यसलाई चाहिँ भ्यालिडिटी दिइरहेको छैन र त्यहाँ जुन किसिमको रसियाको चाल छ, रसिया समर्थित सरकार जुन र त्यहाँ जुन जितेको छ त्यहाँ जुन किसिमले रसियाले फेरि एग्रेसिभली आफ्नो हात अगाडि बढाइरहेको छ, त्यसले त प्रष्ट के देखिन्छ भनेदेखि अब चाहिँ छोड्नेवाला छैन रसियाले कतै केही, र यिनीहरूलाई पनि ब्रिक्समा आफ्नो लपेटमा लिइसक्यो भनेपछि यसको निकास अब कसरी निकाल्ने भनेर आजको चुनाव अमेरिकामा जुन हुँदैछ त्यो भनेको सबभन्दा महत्त्वपूर्ण यसको लागि चाहिँ त्यो हुन्छ।
हो हो। यदि अमेरिकाको चुनावमा चाहिँ नि ट्रम्पले जित्यो भने त रुसको लागि चाहिँ फेभरेबल कन्डिसन बन्छ होला नि डाक्टर साहब।
हामीले सुरुदेखि त्यो मैले पनि आजभन्दा 2 वर्ष पहिलादेखि नै मैले त्यो आफ्नो लागेको थियो, तर अहिले पछिल्लो समयमा जुन किसिमले रसिया हौसिएको छ त्यसले चाहिँ अमेरिका अहिले फसेको बेला र यही बेलामा बरु अमेरिका यो फसेको जुन चाल छ त्यसलाई चाहिँ फसाइराखौँ र यसमा अगाडि म बढौँ भन्ने हिसाबले मैले जर्जियाको जुन कुरो गरेँ नि, हो त्यो सब कुरोमा पनि अब उक्रेन पछि लगत्तै जर्जियामा पनि अगाडि त्यो बढाउने र ऊ आफ्नो एक्टिभिटिज बढाउँदै लगेर अन्तर्राष्ट्रिय उसमा चाहिँ अहिले आफू धेरै अगाडि ब्रिक्स मार्फत अगाडि बढ्ने गरी त्यसमा अब ट्रम्पमा भन्दा पनि मलाई जहाँसम्म लाग्छ रसियाको चाहिँ नि चाहे ट्रम्प आओस् चाहे हेरिस आओस् उसलाई चाहिँ फरक पर्दैन, किनभनेदेखि ऊ त आफ्नो कन्डिसनमा अब अगाडि सहमति गर्छ।
हो, ह्यारिस,
ट्रम्पले यो चुनाव के उक्रेनबाट चाहिँ आफ्नो त्यो हात झिक्यो भनेदेखि त्यहाँ पनि उसको विजय भयो होइन। त्यसपछि अगाडि उसले त उसलाई त क्लियर छ अमेरिकाको राष्ट्रपति चाहे ट्रम्प होस् चाहे
कमला,
कमला आओस्, जोसुकै आए पनि अमेरिका उनीहरू यसमा प्रष्ट छन्, व्यक्ति जोसुकै आएर पनि उनीहरू आफ्नो देशको पक्षमा त्यो अन्तर्राष्ट्रिय जगतमा एउटा त्यो दिने हो, तर इन्टरनेसनल पोलिसीमा उनीहरूको रसियाप्रतिको उसमा फरक चाहिँ नि हुँदैन भन्ने कुरो चाहिँ नि, किनभने निकटका प्रतिद्वन्द्वी त्यो दुईटा हुन्, अन्त चाहिँ त्यस्तो देखिन सक्छ, उहाँ चाहिँ त फरक हुँदैन। भनेपछि उसलाई चाहिँ नि यो आओस् वा त्यो आओस्सँग मतलब छैन, तर बढी चाहिँ उसलाई फाइदा अब उसले देखिरहेको छ।
किनभने
बरु ह्यारिसै, कमला ह्यारिसै आयो भनेदेखि ऊ जुन एउटा चाहिँ कोर्समा गइरहेको छ र त्यसलाई सबै थोक बुझिसकेको छ कसरी यसमा चाहिँ, किनभने यति दिनसम्म त्योसँग लडिरहेको छ, उसले त नयाँ कोर्स लिन्छ, त्यसमा नयाँ स्ट्रेटेजी उसले लिनुपर्ने हुन्छ। त्यसले गर्दा उसलाई सहज कमलै आयो भनेदेखि उसको राजनीति अगाडि बढाउनलाई सहज हुन्छ।
उसले आफ्नो हित हेरिराखेको छ।
आफ्नो हित हेरिराखेको छ।
डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर शिवजी यादवसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।